का लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7वटा मन्त्रालय बनाउने गरी प्रदेश सरकारको खाका तयार पारेको छ, जसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार सम्बन्धी, सामाजिक विकास सम्बन्धी र उद्योग सम्बन्धी मन्त्रालय रहनेछन्। यसैगरी कृषि, भूमि सुधार तथा सहकारीसँग सम्बन्धित मन्त्रालय प्रदेशमा रहनेछन्। यो व्यवस्था तत्कालका लागि भए पनि प्रदेशको आवश्यकता हेरी सम्बन्धित मुख्यमन्त्रीले मन्त्रालयको संख्या र काम हेरफेर गर्न सक्नेछन्। प्रशासनविद काशीराज दाहाल।
कुनै क्षेत्रमा, कुनै प्रदेशमा कृषिको महत्व छ भने कृषि मन्त्रालयलाई बढी भार दिएर बढी जिम्मेवारी दिने हुने हुन्छ। कुनै मन्त्रालय पर्यटन मन्त्रालयको विकास गर्नुपर्ने कुनै प्रदेशमा हुन सक्ला, कुनैमा खानेको आवश्यकता पर्ला, विभिन्न किसिमको हुने हुनाले भोलि अभ्यास गर्दै जाँदाखेरि प्रदेश सरकारले यो अनुभूति गर्यो, मेरो क्षेत्रमा जलस्रोतको विकास गर्नुपर्ने बडो महत्व हुनाले जलस्रोतसँग सम्बन्धित अथवा पूर्वाधारसँग सम्बन्धित भन्ने कुरा चाहिँ हेरेर पनि उसले पुनर्विचार गर्न सक्ने भएको हुनाले अहिले नेपाल सरकारले निर्णय गरेको 7वटा मन्त्रालयको खाका नामाकरण हाम्रै यस समितिको अध्ययन छलफलबाट हामीले 7वटा प्रस्ताव गरेको सन्दर्भ थियो। त्यसैलाई अहिले नेपाल सरकारले पनि निर्णय गरेर त्यसको नामाकरण, कार्यक्षेत्र, कर्मचारीको व्यवस्थापन प्रस्ताव गरेर निर्णय गरेको अहिलेको अवस्था हो।
प्रदेशको आवश्यकता अनुसार मन्त्रालय त फरक हुने भए नै संविधानमा प्रदेशसभा सदस्यको संख्याको 20% नबढ्ने गरी मन्त्रालयको संख्या रहनुपर्ने प्रावधान अनुसार संख्या पनि फरक फरक हुन सक्छन्। तत्कालका लागि भने सरकारले तय गरेको खाका अनुसार नै मन्त्रीमण्डल गठनको तयारीमा छन् नियुक्त भइसकेका मुख्यमन्त्रीहरू। आजै मात्रै नियुक्त हुनुभएका प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबू राउत।
भोलि सानै अब मन्त्रीमण्डल चाहिँ शपथ लिन्छ होला। त्यसैले मलाई के लाग्छ भने अब बिस्तारै यही मन्त्रालयभित्र अब तीहरू थपिनेछन्। अहिले हामी नयाँ संरचनामा छौँ। अहिले फरक भन्नु भन्दाखेरि एउटा अब यो प्रदेशलाई पनि एउटा सिस्टमभित्र लगाउँ त बिस्तारै आवश्यकता अनुसार मन्त्रालय त अब बढाउन सकिन्छ, बनाउन सकिन्छ।
कार्यक्षेत्र उस्तै भए पनि संघ र प्रदेशका केही मन्त्रालयको नाममा भने भिन्नता छ। जस्तै संघको गृह मन्त्रालयलाई प्रदेशमा आन्तरिक मामिला तथा कानून मन्त्रालयको नाम दिइएको छ भने अर्थलाई आर्थिक मामिला तथा योजना मन्त्रालय भनिएको छ। संघ र प्रदेशको नाम नजुदोस् भनेर नै यो व्यवस्था गरिएको भन्छन् फेरि प्रशासनविद काशीराज दाहाल।
भारतकै अध्ययन गर्नुभयो संघीय व्यवस्था भने भारतमा फरक छ। भारतमा प्रदेशको मन्त्रालय हुँदैन, मन्त्री हुन्छ तर मन्त्रालयको नाम नभनिकन त्यहाँ विभाग हुन्छ। गृह मामिला विभाग भन्ने हुन्छ, आर्थिक मामिला विभाग भन्ने यसरी प्रदेशमा पनि हुन्छन्। हाम्रो चाहिँ संविधानमै मन्त्रालय भन्ने त्यहाँ शब्द परेको हुनाले मन्त्रालयकै नामाकरण गर्नुपर्ने बाध्यता व्यवस्था भयो। त्यसैले आन्तरिक मामिला तथा कानुन मन्त्रालय भनेर प्रदेशमा नामाकरण गर्नु परेको, आवश्यकता अनुसारको त्यसका नामाकरण कार्यक्षेत्रहरू प्रदेशको आफ्नो आवश्यकता र औचित्य अनुसार हुने हुन्छ।
संविधानमा 20% भनेर तोकिए पनि 7 मध्ये 6वटा प्रदेशमा नेतृत्व गर्ने बाम गठबन्धनले भने प्रदेश सभा सदस्य संख्याको 10% नबढ्ने गरी मन्त्रालय राख्ने सहमति गरेको छ। संघीयताको नयाँ अभ्यासमा रहेको देशमा केही यस्ता सुधारात्मक प्रावधानलाई अबको नेतृत्वले व्यवहारमा उतारेर सार्थकता दिन जरुरी छ।